सम्पूर्णमा नमस्कार। लोकसेवा आयोगको तयारी गरेर बसिरहनुहुने तपाईहरु सम्पूर्णको लागि आज म मेरो आफ्नो अनुभवमा आधारित लोकसेवा तयारी गर्ने केही तरिका र लेखन शैलीका कुराहरू लिएर उपस्थित भएको छु। यसै क्रममा सबभन्दा पहिला मलाई एउटा यो प्रसिद्ध भनाइ राख्न मन लाग्यो। खप्तट स्वामीको एउटा प्रसिद्ध भनाइ यो रहेको छ कि सफलताको लागि तीन कुराको आवश्यक हुन्छ: आत्मविश्वास, लगनशीलता र निरन्तर अभ्यास। वास्तवमा कुनै पनि व्यक्तिमा कुनै पनि क्षेत्रमा सफल हुनका लागि यी तीन कुराको संयोजन भयो भने सफलताको शिखरमा एक दिन अवश्य पुग्नेछ र तपाईँ पनि यही कुरालाई मनन गर्दै आफ्नो पढाइलाई व्यवस्थित गर्नुहोस्, एक दिन अवश्य सफल हुनुहुनेछ। र आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। त्योभन्दा अगाडि यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्छु। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु भनेको परीक्षाको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा रहेको छ। मैले आफ्नो लोकसेवा आयोगको तयारी गर्ने क्रममा अवलम्बन गरेको केही अनुभवहरू यहाँहरू सामु प्रस्तुत गरेको छु। जस्तो तयारीको क्रममा आफ्नो लक्ष्य किटान गर्ने, सो प्राप्तिका लागि दृढ आत्मविश्वास राख्ने। लोकसेवा आयोगको तयारी गर्दाखेरि यसलाई चाहिँ लोकसेवा आयोग पढ्ने भनेको लहै लहैको भरमा, अरूले भनेको भरमा नगरिकन एउटा आफ्नो लक्ष्य तयार बनाएर लक्ष्यको रूपमा अगाडि राखेर त्यसलाई दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ आफ्नो खुबी र कमजोरीको पहिचान गर्ने। हरेक व्यक्तिमा एउटा सबल र दुर्बल पक्ष रहेको हुन्छ। त्यसमा तपाईमा के त्यस्तो सबल पक्ष छ जसले गर्दा तपाईलाई यो सफल हुन सहयोग गर्छ, त्यो कुराको पहिचान गर्नुहोस् र तपाईसँग के त्यस्तो कमजोरी छ जसले तपाईलाई सफलता उन्मुख गर्न बाधा पुर्याउँछ, त्यसको पहिचान गरेर त्यसको न्यूनीकरण गर्ने कोसिस गर्नुहोस्। त्यसपछि पाठ्यक्रम अनुसार सामग्रीको सङ्कलन गर्ने। सबभन्दा पहिला तपाईले कुन तह कुन पदको चाहिँ तयारी गर्न लागिराख्नु भएको छ त्यसको पाठ्यक्रम हेर्ने र पाठ्यक्रम अनुसारका पुस्तकहरू, सन्दर्भ सामग्रीहरू सङ्कलन गर्न सकिन्छ। बजारमा हजारौं किसिमका बुकहरू पाइन्छ। यही बुक राम्रो र यो खराब भन्ने हुँदैन। तपाईको आफ्नो अध्ययन गर्ने शैली, अध्ययन गर्ने बानी अनुसार जुन बुक तपाईलाई उपयुक्त हुन्छ त्यही बुक लिएर त्यसको आधारमा अन्य बुकहरू पनि राखेर अध्ययन गर्न सक्नुहुनेछ। अर्को, पढाइमा नियमितता। हरेक दिन तालिका बनाएर, सेड्युल बनाएर पढ्ने गरियो भने पढेको कुरालाई व्यवस्थित गर्न सकिन्छ, बिर्सन सकिन्न। पढ्नु मात्र ठुलो कुरा होइन, यसलाई नियमित रूपमा व्यवस्थित गरेर सम्झन सक्ने र लेख्न सक्ने र परीक्षाको बेला व्यक्त गर्न सक्ने बनाउनु ठुलो कुरा हो। त्यसैले पढेको कुरालाई व्यवस्थित गर्नुहोस् र त्यो पढाइको समयलाई नियमित दिनुहोस्। कि एक दिन पढ्ने र एक हप्ता हराउने यो खालको बानी छ भने त्यो आजैदेखि त्यागेर तपाईँले आफ्नो पढाइलाई नियमितता प्रदान गर्ने गर्नुहोस्। त्यसपछि अर्को चाहिँ पाठ्यक्रम अनुसार नोट तयार गर्नुपर्ने हुन्छ। नोट तयार गर्नै पर्छ भन्ने कुनै बाध्यात्मक कुरा होइन। तपाईँलाई यो कुरा सजिलो लाग्छ भने यसो पनि गर्न सकिन्छ भन्ने कुरा हो। किनभने लोकसेवा आयोगको विषयहरू धेरै भएको र त्यसमा पाठ्यक्रम अनुसार दिएको पुस्तकमा धेरै विषयहरू हुने भएको हुनाले त्यसलाई परीक्षाको बेला हेर्न समस्या हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। त्यहाँ जानकारीको लागि पनि पुस्तकमा धेरै विषयहरू राखिदिएको हुनसक्छ। यदि तपाईँले आफ्नो बुझ्ने तरिकाले नोट तयार गर्नुभयो भने परीक्षाको बेला त्यसलाई सरर हेर्दाखेरि बुझ्न सकिने, सम्झन सकिने हुन सक्छ। त्यसैले नोट तयार गरेर पढ्दा बढी प्रभावकारी हुन सक्छ। सम्भव भएसम्म तपाईँ सफल हुने व्यक्तिहरूको अनुभव लिने गर्नुहोस्। यसले गर्दा तपाईँलाई थप सहयोग मिल्न सक्छ, हौसला पनि मिल्न सक्छ, प्रेरणा मिल्न सक्छ, थप ऊर्जा मिल्न सक्छ। महत्त्वपूर्ण चुनौती भनेको लोकसेवा आयोगको तयारी गर्नेहरूलाई समयको व्यवस्थापन हो। तपाईसँग 24 घण्टा छ, त्यो 24 घण्टा लिएर हामीले त्यति धेरै पाठ्यक्रमका विषयवस्तुहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले यो समय व्यवस्थापनलाई तपाईँले ध्यान दिनुहोस्। मलाई त आफ्नो अनुभवमा के लाग्छ भने हरेक मान्छेले पढ्न चाहेमा समय नभएको कारणले भन्न सकिन्न। यदि तपाईसँग पढ्ने इच्छा छ भने हामी हरेक समयमा पनि पढ्न सक्छौँ। हामी किचनको काम गर्दै पढ्न सक्छौँ, सपिङ जाँदा लिस्ट बनाएर हेर्दै जान सक्छौँ, हामी घर आएपछि अन्य काम गर्दा पनि एउटा चिट बनाएर, सानो नोट बनाएर त्यही कुरालाई हेर्दै त्यो काम पनि गर्न सकिन्छ। त्यसैले पढ्ने मान्छेलाई समयले र कामले रोक्छ जस्तो मलाई लाग्दैन। यी विधिलाई अवलम्बन गरेर समयको उचित व्यवस्थापन गरेर पढ्ने बानी बसाल्नु जरुरी हुन्छ। त्यसपछि अध्ययनको योजना बनाउने, एउटा योजना बनाउनु पर्ने हुन्छ।
महिनाभरिमा मैले कति अध्ययन गर्छु, हप्ताभरिमा मैले कति अध्ययन गर्छु र दिनभरिमा कति अध्ययन गर्छु र दिनभरिमा कति अध्ययन गरेँ भनेर बेलुकी पनि एकचोटि त्यसलाई रिभ्यू गर्ने बानी गर्नुभयो भने त्यो बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ। त्यसपछि अर्को विषयवस्तु भनेको अन्तरसम्बन्ध पत्ता लगाउने। हरेक विषयवस्तु एकअर्कामा अन्तरसम्बन्धित हुन्छ। त्यो अन्तरसम्बन्धलाई पत्ता लगाएर अध्ययन गर्यो भने, लिङ्क बढाएर पढ्न सकियो भने सजिलो हुन्छ। त्यसपछि परीक्षालाई बढी महत्त्व दिनुपर्छ, तर चिन्ताको रूपमा लिनु हुँदैन। परीक्षालाई महत्त्व दिने तर चिन्ताको विषयको रूपमा नलिने, बरु यसलाई उत्सवको रूपमा लिने, किनकि परीक्षाको कारणले तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यो परीक्षा नआए तपाईँको चाहिँ सफलताको भर्याङ नै खुल्दैन। त्यसैले धेरै मान्छेले परीक्षालाई चिन्ताको रूपमा, टेन्सनको विषयको रूपमा लिने पाइन्छ। तर म चाहिँ भन्छु परीक्षा भनेको उत्सव हो, सफलताको भर्याङ हो, त्यसको रूपमा लिने र पोजिटिभ बन्ने। अर्को चाहिँ पुराना र नमुना प्रश्नहरू सङ्कलन गरी त्यसको नियमित रूपमा अभ्यास गर्ने। यसले गर्दाखेरि आफ्नो पढाइलाई थप खारिलो र व्यवस्थित बनाउन सहयोग गर्छ। अर्को भनेको चाहिँ लेखन सिपका कुरा। धेरै मान्छेहरू चाहिँ पढेको कुरालाई व्यवस्थित तरिकाले लेख्न नसकेर पनि जीवनमा असफल भइरहेको देखिन्छ। विशेष गरेर लोकसेवामा। लोकसेवाको परीक्षा भनेको लिखित परीक्षा भनेर नामै राखेको हुनाले हामीले जति धेरै पढे पनि त्यसलाई सही समयमा सही तरिकाले व्यवस्थित रूपमा प्रस्तुत गर्न सकेनौँ भने हामी सफल बन्न सक्दैनौँ। त्यसैले बढी चाहिँ लेखन सिपलाई ध्यान दिनुपर्ने हुन्छ। यसमा मैले आफूले अध्ययन गर्दा र मैले आफूले अवलम्बन गरेको कुरालाई तपाईँहरू सामु प्रस्तुत गरेको छु। सबभन्दा पहिला प्रश्नलाई राम्ररी बुझ्ने, दिएको प्रश्नलाई नहडबडाइकन बुझ्ने र बुझिसकेपछि त्यसलाई अङ्कभार अनुसार खण्डित गर्ने। जस्तो यहाँ उदाहरणको रूपमा दिएको छ, नेपालको सार्वजनिक प्रशासनको आधारभूत विशेषता उल्लेख गरी नेपालको सार्वजनिक प्रशासनको सुधारका लागि भएका प्रयासहरूबारे लेख्नुहोस् भनेको छ। यहाँ मैले दुईटा खण्ड बनाएर यसलाई अन्डरलाइन र रातो कलरले पेस्ट गरेको छु। पहिलोमा आधारभूत विशेषता भनेको महत्त्वपूर्ण भयो, प्रश्नको की पोइन्ट भयो र दोस्रोमा सुधारका लागि भएका प्रयासहरू। र यहाँ 5 + 5 भनेकोले हामीले यहाँ के देख्न सक्छौँ भने यो 5 नम्बरको लागि हो र यो 5 नम्बरको लागि हो र यो जम्मा 10 नम्बरको लागि हो। तपाईलाई यो विषयमा धेरै आए तापनि यो विषयलाई 5 नम्बरभन्दा बढी अङ्क नआउने भएको हुनाले 5 नम्बरलाई सुहाउने मात्रै लेख्नुहोला। यो दुवै चाहिँ 5-5 नम्बरको भएको हुनाले 5 भन्दा बढी अङ्क आउँदैन भन्ने बुझ्नु पर्यो। कतिपय परीक्षार्थीहरूमा, हामीमा र मैमा पनि हुन सक्छ, जुन विषयको बढी आउँछ त्यो धेरै लेख्ने र जुन विषय थाहा छैन त्यो कम लेख्ने, तर लेखाइलाई सन्तुलित गर्न जरुरी छ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ प्रश्नले मागेको विषयलाई हेडिङ बनाउने। यही प्रश्नलाई उदाहरणको रूपमा लिन सकिन्छ। नेपालको सार्वजनिक प्रशासनको आधारभूत विशेषता भनेको छ र सुधारका लागि प्रयास भनेको छ। यो कुरालाई हेडिङ दिएर लेख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि नेपालको सार्वजनिक प्रशासन भनेर विषय प्रवेश, यसको केही छोटो परिचय र परिभाषा दिनुभयो भने प्रभावकारी हुन्छ। यसरी नै दिनुपर्छ र यस्तै लेख्नुपर्छ भन्ने होइन। खुला प्रतिस्पर्धामा जसको राम्रो हुन्छ, जसले लेखेर लेखन शैलीले जाँचकीलाई आफ्नो कब्जामा र प्रभावमा पार्न सक्छ, उही सफल हुने हो। त्यसकारणले गर्दा तपाईको लेखन शैली आकर्षक बनाउनलाई हेडिङ दिन सक्नुहुनेछ। र मैले माथि नै भनिसकेँ, लेख्दाखेरि अङ्कभारलाई ख्याल गर्ने र धेरै कुराहरू पढेको हुन सक्छौँ हामीले यो विषयमा अध्ययन गर्ने क्रममा धेरै कुराहरू पढेको हुन सक्छौँ, तर अङ्कभारलाई ख्याल गरेर हामीले बढी ओजिलो कुरालाई मात्रै लेख्ने र त्यो महत्त्वपूर्ण र ओजिलो कुरालाई कहिले पनि नछुटाउने र लेख्दाखेरि सफा र शुद्ध लेखनमा ध्यान दिने। ह्रस्व दीर्घ त छँदैछ, त्यसपछि प्लेन कापीमा लेख्नुपर्ने भएको हुनाले त्यसलाई हामीले अभ्यासकै क्रममा धेरै अभ्यास गरेर सिधा लेख्ने र सफा लेख्ने बानी गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने लेखन शैलीको र लेखनको लुक्स चाहिँ आकर्षक देखिन्छ, त्यो पनि एउटा प्लस पोइन्ट हुन सक्छ।
त्यसपछि यो लेख्दाखेरि कापीमा मार्जिन छोड्नुपर्ने हुन्छ। यो साइडमा यति 4 इन्च जति, यो साइडमा 4 इन्च जति हामीले स्केलको माध्यमले कोरेर या फोल्ड गरेर हामीले मार्जिन छोड्नुपर्छ र निश्चित ठाउँमा मात्रै लेख्यो भने यो चाहिँ बढी आकर्षक देखिन्छ। यसलाई चाहिँ तपाईले अभ्यास गर्ने क्रममा नै सादा कापीको प्रयोग गरेर अभ्यास गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाई परीक्षाको समयमा बढी पोख्त बन्न सक्नुहुन्छ र लेखन शैलीको लागि निरन्तर अभ्यास गरिरहने, निरन्तर पुराना प्रश्नहरू लेखिरहने र लेख्दाखेरि विषयवस्तुलाई सिलसिलेवार रूपमा लेख्ने, यसरी लेखन शैलीलाई व्यवस्थित गर्न सक्नुभयो भने पनि तपाईको सफलताको लागि सहयोगी हुन सक्छ। लोकसेवा आयोगको परीक्षा भनेको लिखित परीक्षा भनेको हुनाले पढेको कुरालाई जसले सही समयमा सही तरिकाले प्रस्तुत गर्न सक्यो उही नै त्यसको सफल उम्मेद्वार हुने भएको हुनाले लेखन शैलीलाई ध्यान दिनुहोला। पढ्नुभन्दा बढी लेख्नु कोसिस गर्नुहोला, या त जति पढ्नुहुन्छ त्यसलाई लेखिरहनुहोला, लेखिरहनुहोला। दिनभरि पढेको कुरालाई बेलुकी एकचोटि लेख्नुहोला, सम्झनुहोला र भोलिको लागि एउटा प्लान बनाउनुहोला र बिहानै उठ्नु। बिहानै उठिसकेपछि हामीले हिजो दिनभरिमा मैले के के पढेँ भन्ने कुरालाई सम्झिने र फेरि लेख्ने गर्नुभयो भने तपाईको अध्ययनमा निखारपन आउन सक्छ, तपाईको अध्ययन परिपक्व बन्न सक्छ, व्यवस्थित बन्न सक्छ र तपाई सफल बन्न सक्नुहुनेछ।